नमस्कार, how to नेपालीमा तपाईलाई स्वागत छ। आज हामी एउटा उपयोगी टिप्स लिएर आएका छौँ तपाईको लागि। आम नेपालीमा कम उमेरमा नै आँखाको कमजोरी हुने गरेको छ, जसलाई कसरी हामीले पूर्ण रूपमा निको गर्न सक्छौँ त? म तपाईलाई एउटा यस्तो टिप्स लिएर आएको छु जुन कुनै औषधि होइन, न त चस्मा नै लगाउनु पर्छ। बिना चस्मा कसरी आँखाको कमजोरी हटाउने त? एउटा एकदमै उपयोगी जुन चाहिँ मैले आफैले ट्राई गरेर सक्सेस भएको अर्थात् सन्चो भएको उपाय हो। यसमा केही गर्नु पर्दैन। तपाईँ बिहान उठ्नुहोस्। बिहान उठ्ने बित्तिकै 10 मिनटको टाइमले तपाईँको आँखाको कमजोरी सदाको लागि दूर हुन सक्छ। कसरी त? तपाईँहरूलाई अचम्म लाग्न सक्छ, तर यो तपाईँ 15 दिन लगातार गरेर हेर्नुहोस्, तपाईँको आँखामा केही न केही सुधार आएको तपाईँ आफैले महसुस गर्नुहुनेछ। र यसरी नै लगातार तपाईँ गर्दै गर्नुभयोमा केही समयमै तपाईँको आँखाको कमजोरी पूर्ण रूपमा निको हुनेछ। अब म तपाईँलाई यस्तो उपयोगी टिप्सको बारेमा बताउन गइरहेको छु। के गर्नुपर्छ त? बिहान उठ्ने, पहिले राम्रोसँग मुख आँखालाई सफा गर्ने र एउटा शान्त वातावरणमा जहाँ हरियो होस् त्यहाँ तपाईँले 10 मिनट आँखाको कसरत गर्नुभयो भने तपाईँको आँखाको कमजोरी सदाको लागि दूर हुनेछ। के गर्ने त? तपाईँले आँखाको कसरत हो, त्यसैले आँखालाई तपाईँले चारैतिर घुमाउनु पर्नेछ। तपाईँ हेर्नुहोस् कसरी गर्ने त। पहिले तपाईँ एक साइडमा हेर्नुहोस्, लेफ्ट, तल हेर्नुहोस्, फेरि अर्को साइड, माथि, फेरि यसरी नै तपाईँले आफ्नो स्पिड, आँखाको घुमाउने स्पिड बढाउँदै लानुहोस्। यसरी लेफ्ट साइडबाट 5 मिनट जति र फेरि राइट साइडबाट 5 पटक 5 मिनटसम्म गर्नुभएमा प्रत्येक दिन तपाईँले यसरी कसरत गर्दै गरेमा तपाईँको कमजोरी दूर हुन सक्छ। र कसरतपछि तपाईँले हरियो घाँसपात, रुख, बोट बिरुवाहरूमा बिहान हेर्नाले केही समय 5-10 मिनट जसो ती हरियो परियोलाई हेर्नाले तपाईँको आँखामा केही न केही सुधार हुँदै जानेछ बिस्तारै। र यो सुधार लङ लास्टिङ हुनेछ, यो कुनै सर्ट पिरियडको लागि होइन। यो आँखाको कमजोरी सदाका लागि दूर हुने एउटा अचुक उपाय हो। आँखाको स्पिड तपाईँले जति सक्नुहुन्छ छिटो घुमाउन सक्नुहुन्छ दुवै साइडमा। र यसरी नै तपाईँलाई हामी नयाँ नयाँ टिप्स लिएर आउने नै छौँ। यदि तपाईँलाई यो भिडियो मन परेमा हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र साथीलाई पनि सेयर गरिदिनुहोला। धन्यवाद।